सबैलाई नमस्ते। फेरि गत साल पनि आएको थिएँ, योभन्दा अगाडि नै आएको थिएँ। योपालि चाहिँ खालि मसँग आउने मेरो पार्टनर चेन्ज भइरहेछ।
दिदीबहिनी, आमा, भाउजू जो जति पनि हुनुहुन्छ र उहाँहरूलाई साथ दिन आउनुभएका बुवा, दाजुभाइ, भिनाजुहरू पनि हुनुहुन्छ होला,
भिनाजु, सानो भाइ, साला धेरै छ।
सबैजना धेरै धेरै धन्यवाद। हुन छ माया छपक्कैको यहाँहरूले हेरिसक्नु भएको छ होला, गीत हेर्नुभयो, जुनुको जुनेली हेर्नुभयो,
जुनको जुनेली माया जुनको जुनेली।
कहाँ जान्छु जुनकिरी।
व्रत बसेको छ, अलि सानो स्वर सर्छु।
10 वर्षदेखि व्रत बसिरहेको छु, खै शिवजीले कहिले सुन्ने हो, कहिले दिने हो?
अब उसको व्रत बसिरहेछ। मैले अघि सोधेको थिएँ 10 वर्ष, कति वर्ष भयो?
10 इयर्स भयो ठ्याक्क।
10 वर्ष भयो। 10 वर्ष के माग्यो?
हुन त म आफै पनि 20 वर्षको जस्तो देखिन्छु, 10 इयर्सदेखि पछि
ज्ञानी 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 खोजेको भए त ज्ञानी त यो 3-4 क्लासमा पढ्ने बच्चा मात्रै हुन्छ। ठुलो भएपछि त राजा जस्तै हुन्छ सबै। महादेवको पूजा गर्दाखेरि कोमल ओली जुन जुन मन्दिरमा जान्थ्यो त्यो मन्दिरमा नजाऊ तिमी, किनभने कोमल ओलीजी गएको मन्दिरमा गएपछि।
फल पाइँदैन रहेछ।
यति बेला केकी अधिकारी र हाम्रो एकदमै दीपक राजगिरी स्टेजमा हुनुहुन्छ।
आइसक्नु भएको छ। पक्कै पनि अब स्टेजमा देख्नुहुनेछ तपाईँ।
बुढा अझै जस्ता त्यस्तै, एक वर्ष अगाडि देखे भन्दा अझै ह्यान्डसम। ओहो, अब सम्मानका लागि ग्रेट एफएम परिवारलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमका सभापतिज्यू, यस हाम्रो एफएमका सचिवज्यू लगायत हाम्रो कोषाध्यक्षज्यू लगायत सम्पूर्ण एफएम परिवारले हाम्रो यस गहनालाई सम्मान र स्वागतको लागि हार्दिक अनुरोध गर्दछु। र यति बेला स्वागत कार्यक्रम चलिरहेको छ र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि एकपटक सबैको हात माथि, को कोलाई सेल्फी लिनु मन छ?
सबैलाई छ है, पक्कै पनि सेल्फी लिन पनि पाउनुहुनेछ एकैछिन।
सबैलाई।
प्रतीक्षा गर्नुहोस्।
अब के यो माइक्रोफोन हस्तान्तरण गर्दैछौँ। हाम्रो यस राष्ट्रका गहनाहरू केकी अधिकारी र दीपक राज गिरीलाई जोडजार तालीले फेरि पनि उहाँलाई गडगडाहट तालीले सम्मान गरौँ।
Thank you very much, thank you. नमस्ते नमस्ते। यहाँ व्रत बसे पनि जोस चाहिँ घट्या रहेनछ भन्ने थाहा भयो होइन? हजुर, राजालाई देखेर अरे वाह वाह। सबैलाई नमस्ते। फेरि गत साल पनि आएको थिएँ, योभन्दा अगाडि नै आएको थिएँ। योपालि चाहिँ खालि मसँग आउने मेरो पार्टनर चेन्ज भइरहेछ। अब सबभन्दा पहिला तपाईँहरूलाई ह्याप्पी तिज। अब हाम्रो नायिका, सुन्दर नायिका के भन्नुहुन्छ?
नमस्कार। फर्स्टमा यहाँहरू सबैजनालाई हरितालिका तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु। दिदीबहिनी, आमा, भाउजू जो जति पनि हुनुहुन्छ र उहाँहरूलाई साथ दिन आउनुभएका बुवा, दाजुभाइ, भिनाजुहरू पनि हुनुहुन्छ होला,
भिनाजु, सानो भाइ, साला धेरै छ।
सबैजना धेरै धेरै धन्यवाद। हुन त अब महिलाहरूको चाड हो, तर अब आजकल पुरुषहरू पनि के कम होइन, नाच्नु परिहाल्यो बिच बिचमा।
बिच बिचमा
एकदमै खुसी लागिरहेछ यहाँहरू को माया साथ पाउँदाखेरि। जुन हिसाबले यत्रो अबन्डेन्स हुन्छ भनेर हामीले एक्सपेक्ट गरेको थिएन, एकछिन छिर्दाखेरि नर्भस नै भएँ, तर यहाँहरूको माया र सद्भाव पाइन्छ भन्ने हेतुले नै आज हामी यहाँ छौँ। सधैँ माया गरिदिरहनु भएको छ छक्का पन्जा सिरिजलाई, उहाँहरूलाई। र अब पालो भएको छ छ माया छपक्कैको। यहाँहरूले हेरिसक्नु भएको छ होला गीत, हेर्नुभयो? जुनुको जुनेली हेर्नुभयो?
जुनको जुनेली माया जुनको जुनेली।
कहाँ जान्छु जुनकिरी।
व्रत बसेको छ, अलिक सानो स्वर सर्छु।
खाली पेट छ मेरो, बिहानदेखि केही खाएको छुइनँ।
अब बिचरा केकीले बिहानदेखि व्रत बसिरहेको छ, काठमाडौँबाट आएको छ, 1 किलो स्याउ खाएको, बिच बाटोमा केही पनि खाएको छैन अब, होइन? त्यो स्याउ त कहाँ गयो गयो। अनि मैले अलिकति जुस पनि खाऊ भनेको, अनि 1 लिटरको जुस खायो, होइन? त्यति हो, त्यहाँभन्दा बढी केही खाएको छैन बिचरा।
10 वर्षदेखि व्रत बसिरहेको छु, खै शिवजीले कहिले सुन्ने हो, कहिले दिने हो?
अब उसको व्रत बसिरहेछ। मैले अघि सोधेको थिएँ 10 वर्ष, कति वर्ष भयो?
10 इयर्स भयो ठ्याक्क।
10 वर्ष भयो। 10 वर्ष के माग्यो?
हुन त म आफै पनि 20 वर्षको जस्तो देखिन्छु 10 इयर्सदेखि, तर खास होइन, मेरो अलिक बढी भइसक्यो।
अहिले पर्दैन।
तर यहाँहरू
कति के भयो? तिमीले 10 वर्ष भयो व्रत बसेको, राम्रो श्रीमान मागेको, होइन? तर अहिलेसम्म
राजा जस्तो होइन, अलिक ज्ञानी होइन, राजा जस्तो त माग्नु भएन नि। वाचे
ज्ञानी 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 खोजेको भए त ज्ञानी त यो 3-4 क्लासमा पढ्ने बच्चा मात्रै हुन्छ, ठुलो भएपछि त राजा जस्तै हुन्छ सबै।
केही छैन, म कुर्न तयार छु, यति वर्ष त कुरिसकेँ।
तिम्रो एउटा सल्लाह चाहिँ के भने, तिमी तिजमा व्रत बस्दाखेरि अनि भगवान्को पूजा त गर्छौ, महादेवको पूजा गर्दाखेरि कोमल ओली जुन जुन मन्दिरमा जान्थ्यो त्यो मन्दिरमा नजाऊ तिमी, किनभने कोमल ओलीजी गएको मन्दिरमा गएपछि
हजुर, फल पाइँदैन रहेछ।
तिमीलाई पनि कस्तो महादेव जस्तो वर चाहिन्छ कि को जस्तो चाहिन्छ?
महादेवको हाइट अलिक ठुलो हुन्छ है मलाई, त्योभन्दा अलिक सानो हाइट।
मेरो टाइपको
अँ ठिक्क हुन्छ। मिल्छ त जोडी?
होइन, महादेवसँग मेरो आधा कुरा मिल्छ। महादेवको दुईटा बिहा भएको, मेरो एउटा मात्र भएको छ, आधा मिल्यो, होइन?
आधा हुन बाँकी।
अब बाँकी भयो भने पुरै दुईटा हुन्छ।
ठ्याक्कै राजामा है, ठ्याक्कै राजा क्यारेक्टर है, है दिदी?
अब यो तिजको बेलामा त महिलाहरूले धेरैवटा तपाईँहरूको चाहना जस्तो विवाहित महिला हुनुहुन्छ भने पुरुषको आयु लामो होस् भनेर व्रत बस्नु भएको छ। अब पानी पनि नखाने चलन छ, तर त्यो चाहिँ अब बिस्तारै सुधार्नु भयो होला, सुध्रियोस् भन्न चाहन्छु। नत्र श्रीमानको आयु लामो हुन्छ, आफ्नो छोटो हुन्छ। त्यस कारणले गर्दा यो श्रीमान र श्रीमतीको दुइटैको आयु लामो हुनु जरुरी छ। त्यसको लागि चाहिँ बेला बेलामा हाम्रो केकीजी जस्तो थोरै थोरै 1 किलो स्याउ जति खानु होला, होइन? केकीले धेरै खाएको भएर पनि होला बिहा नभएको जस्तो लाग्छ मलाई कहिलेकाहीँ। हो, अब मलाई लाग्छ केकीले यो सबै खाँदा सादा उतार्यो, यसको मतलब नाच्न आँट्यो जस्तो लाग्छ मलाई। हो,
अघिदेखि कुरिरहनु भएको छ मेरो यति प्यारा प्यारा अडियन्स, डान्स नदेखाए त म कसरी जाउँ होइन?
ल ओके, अब हामी तपाईँहरूको जोस राम्रो भयो भने दुईटा गीतमा नत्र एउटा गीतमा पक्कै नाच्छौँ। ल पहिल्यै दुईटा भइसक्यो, पहिला एउटा त हेर।
व्रत बसेको मान्छे पनि छ है स्टेजमा, ख्याल राखिदिनु।
ल ओके, हामी पहिला छ माया छपकैको गीतमा, रोमान्टिक गीतमा नाच्छौँ, ठिक छ? ओके, सुरु गरौँ। तिमीलाई पनि कस्तो महादेव जस्तो वर चाहिन्छ कि को जस्तो चाहिन्छ?
महादेवको हाइट अलिक ठुलो हुन्छ है मलाई।
अब हाम्रो पुरानो गीत पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल कि पहिला
म त्यस्तो सक्दिनँ। ओ नो,
पुरै दुइटा हुन्छ।
ठ्याक्कै राजामा है, ठ्याक्कै राजा क्यारेक्टर है, है दिदी?
Thank you. हाम्रो फिल्म छ माया छपक्कै असोजको 24 गते। छ माया कति गते? Thank you सबैलाई, ह्याप्पी तिज। Thank you.
खेल्नुभयो, अब सास परिसक्यो, भोक लागिसक्यो होला। यही एनर्जीले गर्दा मलाई पनि एनर्जी आएको हो। सो एकपटक फेरि पनि म सम्पूर्णमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। सँगसँगै हाम्रो अर्गनाइजर्स ह्याप्पी एफएम र सम्पूर्ण स्पोन्सर्स जसको कारणले गर्दा आज हामी ग्रान्ड एफएम र उताको ह्याप्पी, यताको ग्रान्ड र अरू पनि धेरै स्पोन्सर्स, ग्रेट एफएम, सरी व्रतमा लडबडिन्छ।
ग्रेट एफएम, उताको ह्याप्पी, यताको ग्रेट, ग्रेट। यस, अहिले व्रतमा अलिअलि झुकिन्छ, no problem.
एनिवेज, सो सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेजर स्पोन्सर्सहरू जो जति पनि हुनुहुन्छ, जसले गर्दा आज हामी यो स्टेजमा छौँ, जो जति कलाकारले अघि प्रस्तुत गरेर जानुभयो उहाँहरूलाई पनि धन्यवाद र विशेष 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 धन्यवादको पात्रहरू यहाँहरू आफै हुनुहुन्छ। त्यसकारण आफ्नै लागि ताली एकचोटि, आफ्नै लागि, तपाईँहरू सबैको लागि ताली।
Thank you, happy Teej.
Happy Teej.
Thank you, thank you, thank you.
समितिका सदस्यहरू श्री नारायण प्रसाद नेउपाने, उज्जवल ढकाल, जित श्रेष्ठ, चालक समितिहरू आउनुहोला र कृपया हाम्रा यस कार्यक्रमका।